नमस्कार, एमएनएम नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी नेपाली चलचित्र क्षेत्रका चर्चामा रहेका केही विषयमा चर्चा गर्न लागिरहेका छौँ। पहिलो प्रसङ्ग रहेको छ अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको चर्चामा रहेको प्रेम प्रसङ्ग हुन त कसैको प्रेम, ब्रेकअप र डिभोर्सको चर्चा हुनु नौलो विषय होइन। अझ चलचित्र क्षेत्रमा यी विषयको चर्चा रहनु खासै नौलो विषय पनि होइन। तर कुनै व्यक्तिको विषयमा बारम्बार चर्चा भइरहनु चाहिँ पक्कै केही न केही चासोको विषय हो। हामी कुरा गर्दैछौँ अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको। नेपाली चलचित्र क्षेत्रका लागि पछिल्लो समय सर्वाधिक चर्चामा रहने नाम हो अभिनेता पल शाह। म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेका पल शाह पछिल्लो समय म्युजिक भिडियोका लागि सर्वाधिक खोजिने नाम हो। यस्तो कुनै दिन छैन होला पल शाहका म्युजिक भिडियो सुटिङ र रिलिज नभएका। उनी आफै पनि महिनामा कम्तीमा 20-25 वटा म्युजिक भिडियो सुटिङ गर्ने गरेको बताउँछन्। कोरोनापछि त नेपाली म्युजिक भिडियोमा उनी अपरिहार्य नाम जस्तै भए। कोरोना सङ्कटमा उनले पुर्याएको सेवाको चर्चा पनि सधैँ हुने गर्दछ। उनलाई रियल हिरोको उपाधि पनि दिइयो। अब चर्चामा रहने अभिनेताको प्रेम प्रसङ्गको चर्चा हुनु नौलो कुरा भएन। पर्दामा जोडी राम्रो देखिएपछि नाम जोडिनु पनि नौलो कुरा भएन। पछिल्लो समय गरिमा शर्मा, उषा उप्रेतीदेखि धेरै मोडलसँग उनको नाम जोडियो। केही महिनादेखि नवोदित गायिका समीक्षा अधिकारीसँगको प्रेम प्रसङ्गले त आम सञ्चार माध्यमदेखि चलचित्र क्षेत्रसम्म तातियो र अझै तातिँदै आएको छ। दुवैको प्रेमदेखि विवाहसम्मका खबर केही समय अगाडि मिडियामा हेडलाइन बने। समाचार सार्वजनिक पछि दुवैले मिडियासँग बनाएको दूरी हेर्दै आश्चर्य लाग्दो मात्र थिएन, दुवैको प्रेम प्रसङ्गलाई थप मलजलसम्म गरेको थियो। 2 वर्षपछि बिहे गर्नेदेखि लिएर करोडौँ रुपैयाँसम्मको चलखेलका विषयले चर्चा बटुल्यो। समाचार बन्दै गएपछि दुवैले आफ्नो मुख खोलेका थिए। अभिनेता पल शाहले त केही मिडियाको नाम नै लिएर लाइभ बसेका थिए। उनले मिडिया दोषी भएको र मिडियाकर्मीकै पोल खोलिदिनेसम्म अभिव्यक्ति दिए। समीक्षाले पनि लामो स्ट्याटस लेख्दै आफू पल शाहको फ्यान भएको र उहाँलाई अभिभावकको रूपमा लिने गरेको समेत बताएकी थिइन्। दुवैले यी गलत हल्ला भएको र कपोकल्पित समाचार प्रसारण भएको अभिव्यक्ति दिएका थिए। बिस्तारै सेलाउँदै गएको दुवैको प्रेम प्रसङ्गले केही दिनबाट फेरि चर्चामा आएको छ। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा पुनः पोस्ट गर्न थालेका अभिव्यक्तिले यसलाई थप मलजल गरेको छ। समीक्षा लगातार सामाजिक सञ्जालमा आफूलाई कमजोर नठान्न पोस्ट गरिरहेकी छिन्। केही दिन अगाडि उनले लेखेकी थिइन्, यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारीको शक्तिको सामना गर्न सक्दैन। त्यसैले नारीलाई कमजोर नसोच्दा पनि हुन्छ। नारी दुर्गाको रूपमा माया ममता दिन सक्छिन् भने परेको खण्डमा महाकाली जस्तो रूप लिएर सर्वनाश पनि गर्न सक्छिन्। त्यो लगत्तै उनले अर्को पोस्टमा एक शेर भन्दै, सायद तिमीलाई नसम्झेको पल हुँदैन, रियल लाग्ने सबै अनुहार रियल हुँदैनन्, बिस्तारै खुल्छ मुकुन्डो। यो स्ट्याटसलाई धेरैले पल शाह लक्षित भनेर कमेन्ट गरेका थिए। दुवैको प्रेमलाई दरिलो बनाउने र हङ्गामा हुने खबर त तब बाहिरियो जब समीक्षाले केही महिना अगाडि लेखेको स्ट्याटस कसैको अनुनयमा लेखेको भनेर सेयर गरिदिन्। उनले त्यही स्ट्याटस सेयर गरिन् जहाँ उनले पल र आफ्नो बारेमा कपोकल्पित खबर बाहिरिएको र आफू उनको फ्यान मात्र भएको उल्लेख गरेकी थिइन्। उनी लेख्छिन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021मा मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। अब समीक्षाले खुलाउँछु भनेको यथार्थ पक्कै पनि पल शाहसँगको उनको सम्बन्ध भनेर अड्कल गर्न खासै सोच्नु पर्दैन। प्रेम हुनु कुनै नौलो कुरा भएन, प्रेममा विवाद र ब्रेकअप हुनु पनि कुनै नौलो कुरा भएन। तर अब दिनौँ यस्ता पोस्ट आउन थालेपछि यो विषय पक्कै शोचनीय बनेको छ। अब पल शाहले यी यस्ता विषयमा कस्तो प्रतिक्रिया जनाउने हुन् त्यो भने हेर्न बाँकी छ। अब अर्को प्रसङ्गको चर्चा गरौँ। हामी अभिनेत्री प्रियङ्का कार्कीको कुराकानी गर्दैछौँ। नेपाली चलचित्र क्षेत्रका लागि एउटा ब्रान्ड नाम हो प्रियङ्का कार्की। यति बेला मातृत्व सुख लिइरहेकी प्रियङ्का कार्की कुनै समय नेपाली चलचित्रका लागि अपरिहार्य नाम जस्तै बनेको थियो। लगनशीलता र निरन्तरको मेहनतका कारण प्रियङ्काले चलचित्र, म्युजिक भिडियोदेखि विज्ञापनसम्म आफ्नो उपस्थिति दह्रिलो बनाएकी थिइन्। सञ्चार माध्यमका लागि दिनौँ हेडलाइनको विषय प्रियङ्का बन्ने गर्थिन् र अझै पनि उनको त्यो चर्चा कायम नै रहेको छ। छरितो शरीर, फुर्तिलो मन र कामप्रतिको उनको लगाव जो कोहीले चर्चा गर्ने विषय हो। कुनै समय आफूलाई नम्बर 1 अभिनेत्रीको रूपमा स्थापित गर्न सफल प्रियंका यति बेला कमब्याकको तयारीमा रहेको सहजै अनुमान लगाउन सकिन्छ। एक सन्तानकी आमा बनेकी प्रियंकाले यति बेला आफ्नो 18 केजी तौल घटाएकी छिन्। प्रेग्नेन्सीको समयमा 98 केजी तौल पुगेकी प्रियंका डेलिभरी पश्चात 94 केजी पुगेकी थिइन्। हामीसँगको कुराकानीमा प्रियंका भन्छिन्, डेलिभरी रुममा प्रवेश गर्दै गर्दा म 98 केजी पुगेकी थिएँ। प्रेग्नेन्सीको समयमा पुगेको यो तौललाई मैले सामान्य रूपमा लिएकी थिएँ। एउटा सन्तानलाई आफ्नो गर्भमा राखेर जन्म दिँदै गर्दा म आफैलाई भाग्यमानी महसुस गरिरहेकी थिएँ। डेलिभरी पश्चात बाहिर निस्कँदै गर्दा म 94 केजी पुगेकी थिएँ। 3 केजी बढीकी छोरीलाई जन्म दिए पश्चात मैले आफ्नो तौल जोखेकी थिएँ। त्यसबेला 94 केजी थिएँ। रमाइलो गर्दै उनी अगाडि भन्छिन्, मलाई लागेको थियो बच्चा जन्मेपछि म 80 केजी जस्तो हुन्छु होला। तौल बढ्नु मोटाउनुको कुरालाई म कुनै नौलो रूपमा लिइरहेकी थिइनँ। हुन पनि यो कुनै नौलो अथवा लाजको विषय पक्कै होइन। उनी अगाडि थप्छिन्, यति बेला म आफ्नो तौल घटाइरहेकी छु। यति बेला म 78 केजी पुगेकी छु। आफ्नो सन्तानलाई स्तनपान गराउनु पर्ने भएकाले पनि हतारमा तौल घटाउन म जरुरी सम्झिरहेकी छैन। यो बिस्तारै हुन्छ र म यसमा मेहनत गरिरहेकी छु। पुरानो सेपमा आउन पक्कै मलाई समय लाग्नेछ र म त्यसको मेहनतमा रहेकी छु। हामीले उनलाई के यो तपाईँको कमब्याकको सङ्केत हो भनेर प्रश्न गरेका थियौँ। उनी भन्छिन्, मेरो कर्म नै अभिनय हो, यसलाई नै मैले आफ्नो जीवन ठानेकी छु। म पक्कै कमब्याक गर्नेछु। यसको लागि म आफ्नै लागि तयार पनि गरिरहेकी छु। दर्शकले मलाई जुन माया र स्नेह दिनुभएको छ त्यसकै लागि म फेरि एकपटक मेहनत गरिरहेकी छु। जे होस्, नेपाली चलचित्रले पाएको एउटा गर्विलो नाम हो प्रियंका कार्की। उनले नेपाली कलाकारिता क्षेत्रमा पुर्याएको योगदानको चर्चा सधैँ हुने गर्दछ। आफूलाई तयार गरेर कमब्याकको तयारी गरिरहेकी प्रियंकालाई हाम्रो तर्फबाट पनि शुभकामना।